नआउनुहुने सबैजनालाई श्रमदाताज्यूहरूलाई धन्यवाद। तपाईँहरूको साथ सपोर्ट सहयोग हामीले महसुस गरिसकेका छौँ।
क्यामेरामा कैद गरिसक्नु भएको छ भरे संसारलाई देखाउनुहुन्छ, संसारले हेर्दैछन्।
सकिने रहेछ होइन? कति बेला आउनु भएको थियो?
हामीहरू आएको म 10:30 बजी आएको।
ए ठ्याक्कै टाइममा होइन?
हजुर, खाना खाइवरी आएको।
खाना खाइवरी आउनुभयो। ए थुप्रो भइरहेको थियो।
ए त भइहाल्छ नि, म अलिकति वरिष्ठ मान्छे खोजिहाल्छ नि त, अलिक राम्रै मान्छेले खोज्छ क्या।
खगेन सरले साह्रै खोजिरहनु भएको थियो त।
पार्टी पहिलेको अवस्था हामीले पनि हेर्दाखेरि र अहिले हेर्दाखेरि आकाश पाताल फरक देखिन्छ नि त होइन? त्यो पनि त्यही होस् भन्ने हिसाबले चाहिँ क्याप्चर गरे हो त्यो।
यो क्षेत्रप्रति चाहिँ तपाईँको इच्छा चाहना।
हुने नआउनुहुने सबैजनालाई श्रमदाताज्यूहरूलाई धन्यवाद। तपाईँहरूको साथ सपोर्ट सहयोग हामीले महसुस गरिसकेका छौँ। तपाईँहरूले आफ्नो अमूल्य समयलाई थापी राखेर यो श्रमदान देशको लागि गर्छु भनेर आएर हामीलाई सपोर्ट सहयोग गर्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब आउने हरेक श्रमदानमा हामी यसरी नै अगाडि बढ्नुपर्छ र आजको ठुलो उपस्थिति हाम्रो श्रमदाताज्यूहरूको थियो। त्यस कारणले गर्दाखेरि विगतमा साथीहरूले यो चाहिँ श्रम सांस्कृतिक पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू गएपछि श्रमदान कसरी गर्दो रहेछन् भन्ने कुरालाई चिर्नको लागि तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूको आज ठुलो उपस्थिति थियो। यहाँलाई अब हामी सबै मिलेर हामी सबै एक सूत्रमा अगाडि बढेर हामीले चाहिँ यो हाम्रो पार्टी अध्यक्षले हामीलाई दिनुभएको हरेक एउटा जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी मैले मात्रै सफल गर्न सक्दिनँ। तपाईँ सम्पूर्ण श्रमदाताहरूको ठुलो भूमिका रहनेछ। त्यस कारणले गर्दाखेरि अब हामी हरेक अभियानमा हाम्रो गर्दै आएको हरेक अभियानहरू हामी यसरी नै जीवन्त राख्नेछौँ, यसरी नै अगाडि बढाउनेछौँ। यस कारणले गर्दाखेरि यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो के अरे पार्टी अध्यक्षको तर्फबाट, हाम्रो धरान नगर समितिको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। अब म धेरै कुरा बोल्न चाहिनँ, अब अलिक के अरे बोल्ने प्र्याक्टिस हुँदैछ, अब बोल्दै जानुपर्छ, पछि सिक्दै जाने हो। र यति भन्दै आजको यो जुन हाम्रो श्रमदान यही समापन भएको जानकारी पनि गराउन चाहन्छु।
धन्यवाद, धन्यवाद।
हस्त, धेरै धेरै धन्यवाद।
आज कति काम भयो? सोचे जस्तो काम हुन सक्यो कि सकेन?
हजुर होइन, आज काम अब एकदम राम्रो भयो जसरी हामीले सोचेका थियौँ। आज चाहिँ हाम्रो दलका साथीहरूले भनेका थिए नि, यो पहिलो चाहिँ हाम्रो माननीयज्यू केन्द्रतिर गएपछि पहिलो श्रमदान हो। तर आज पहिलो श्रमदानमा कति मान्छे थिए भन्ने कुरा त तपाईँहरूले क्यामेरामा कैद गरिसक्नु भएको छ भरे संसारलाई देखाउनुहुन्छ, संसारले हेर्दैछन्। र यहाँहरूलाई मैले के भन्न चाहन्छु भने यहाँहरू पनि यो धरानमा भइरहेको श्रमदानको अभियानमा तपाईँहरूले त्यसो भनिरहने व्यक्तित्वहरूमा अब आएर यो धरानलाई सहयोग गर्नुपर्छ। यो धरान कसै एउटा व्यक्तिगत होइन, त्यस कारणले गर्दा हामी सबैले यो धरान बनाउने जिम्मेवारी हामी सबैको बराबर भएको कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण नगरवासी श्रमदाताहरू आएर सहयोग गर्नुपर्छ। हामीलाई विभिन्न कालखण्डमा विभिन्न आक्षेपहरू लगाउँदै आएका छन्। ती आक्षेपहरूलाई चिर्नका लागि आज हाम्रो श्रमदाताहरूले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। यही हो हामीले गरेको काम कस्तो गर्दै रहेछौँ, के गर्दै रहेछौँ भन्ने कुरा चाहिँ यहीँबाट हामीले पुष्टाइ गरेर देखाएका छौँ। र म यही भन्न चाहन्छु, अब आउने दिनमा तपाईँ सबै नगरवासी मिलेर हाम्रो धरानको लागि सबैको जिम्मेवारी बराबर हो, हामी सबैको धरान हो। त्यस कारणले तपाईँ हामी सबै मिलेर अघि बढ्नुपर्छ भन्ने मैले यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
ल दर्शकहरू, आज चाहिँ अत्यन्तै सौहार्दपूर्ण वातावरणमा चाहिँ श्रमदान अभियान सकिएको छ। ग्याबियन लाउने काम ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ भइसकेको छ र अहिले भर्खरै मात्रै श्रम संस्कृति पार्टीको नगर अध्यक्ष दिनेश राईले चाहिँ कार्यक्रम समापन गरिसक्नु भएको छ भने अहिले खाजा खाने कामहरू पनि भइरहेको छ भने यहाँनिर ल हामी देख्न सक्छ। नमस्कार मामा, आरामै हुनुहुन्छ? श्रमदान सकियो, कस्तो राम्रो भयो काम?
राम्रो भयो, रमाइलो।
रमाइलो होइन?
ठिक्क 3 बजे चाहिँ सकिने रहेछ होइन? कति बेला आउनु भएको थियो?
हामीहरू आएको म 10:30 बजी आएको।
ए ठ्याक्कै टाइममा होइन?
हजुर, खाना खाइवरी आएको।
खाना खाइवरी आउनुभयो। ए भनेपछि आज एकदमै राम्रो काम भयो होइन?
राम्रो भयो, शीतल पनि भयो।
पानी अलिअलि पानी पर्यो होइन?
हजुर, डिस्टर्ब गरेन, शीतल छ।
त्यति डिस्टर्ब त गरेन नि होइन? शीतल पनि छ, अब घरतिर पनि जाने होइन?
जाने। हजुर,
ल हजुरको शुभ नाम?
राज तामाङ, धरानतिर।
ए धरानतिरबाट आउनुभयो। ल हस्, धन्यवाद। दर्शक महानुभावहरू, अहिले चाहिँ यसरी चाहिँ श्रमदान गरिसकेपछि चाहिँ के छ मणि दाजु, तपाईँ श्रमदान अभियानमै हुनुहुन्छ?
अनि कता त अनि श्रमदान अभियानमा आएको कता छु त हौ?
के छ, मेलोबाट भर्खर निस्किनु भएछ होइन?
आमा मेलोमा होइन, म अघि निस्केको
ए
हो।
फेरि तलै मेलैबाट आउँदै हुनुहुन्छ त के?
होइन, अब फेरि गएको नि कहाँ, एकछिन निस्केको नि फेरि गइहालिन्छ नि।
ए ए
अनि मेलो छोडिन्छ त कहिले श्रमदानमा हिँडेको मान्छे।
भनेपछि आज कतिको उपलब्धिमूलक भयो काम?
उपलब्धि त अब सकि त हाल्यो, अब उपलब्धि भइहाल्छ नि।
तपाईँको खोजी त्यहाँ तीव्र भइरहेको थियो।
ए त भइहाल्छ नि, म अलिकति वरिष्ठ मान्छे खोजिहाल्छ नि त, अलिक राम्रै मान्छेले खोज्छ क्या,
खगेन सरले साह्रै खोजिरहनु भएको थियो तपाईँलाई।
राम्रो मान्छेले खोज्छ कि होइन, रिबिन काट्छ कि भनेर खोजेको नि त, कुनै ठुलो कुरो होइन।
यो
त्यो साथीभाइहरूले अब सम्झिन्छन्, सबैभन्दा राम्रो कुरो त्यही हो।
के अहिले भेट भयो कि भएन साँच्ची?
भेटिसक्यो त।
ए भेट भइसक्यो अघि?
ए त मलाई देखेपछि आनन्द हुँदो रहेछ क्या, जे होस् हाम्रो साथीभाइहरूले पनि त्यति साह्रो राम्रो ह्यान्डसम चाहिँ छु क्या।
तपाईँको खोजी तपाईँ
साथीभाइहरू यतिसम्म खोजेकोमा म धेरै खुसी लाग्छ एकदमै।
खोजी एकदमै धेरै थियो होइन?
श्रमदान त अब यसै श्रमदान हामी सधैँ नै गर्ने हो होइन, तर पनि श्रमदान मात्रै गरेर हुँदैन। यसो साथीभाइले अनुहार पनि देख्नु पायो भने धेरै खुसी रहेछ, त्यो पनि एउटा श्रमदानै हो, एकदम श्रमदानै हो।
हो ठ्याक्कै।
त्यो साथीभाइहरूले चाहिँ यसो होइन देख्नु पाउँदाखेरि पनि श्रमदान गरेको जस्तो महसुस हुने रहेछ, एकदमै खुसी लाग्छ।
है अब के छ, खाजासाजा खाने कार्यक्रम छ?
साथीभाइहरूले सम्झिन्छ। खाजासाजा खाने कार्यक्रम त छ,
खाजासाजा खाएर जानु होला होइन? ल हस्, धन्यवाद तपाईँलाई।
खाजासाजा खाने कार्यक्रम त छ, तर अब हेरौँ।
यहाँ हाम्रो सांबीन सञ्चालकका वरिष्ठ पत्रकार हुनुहुन्छ। के छ हजुर सर, नमस्कार है।
एकदमै हजुर, एकदमै ठिकै छ हजुर।
अनि तपाईँले आजको यो श्रमदान अभियानलाई ड्रोन मार्फत होइन विश्वमा रहेका नेपाली दाजुभाइहरूलाई देखाउँदै हुनुहुन्छ होइन?
यसो हेरेको छु होइन। हजुर हजुर,
यो ड्रोनबाट खिच्ने काम चाहिँ कति भयो होला तपाईँले सुरुवात गर्नुभएको?
म यसो सिक्दैछु, 1-2 वर्ष भयो होइन। यसो यो ठाउँहरू चाहिँ मैले किन क्याप्चर गरेको भन्दाखेरि अहिले यो बनिरहेको अवस्थामा चाहिँ कस्तो देखिन्छ र यो बनिसकेपछि कस्तो देखिन्छ।
यो त एउटा
अब अहिले त त्यति इम्पोर्टेन्ट नभए पनि पछि यो होइन, अबको भावी पुस्ताले चाहिँ पछि यो यस्तो थियो भन्ने खालको हुन्छ नि त बनिसकेपछि।
मेमोरी हुन्छ नि त एउटा होइन, मेमोरी हुन्छ। भावी सन्ततिहरूले पनि अब तपाईँको युट्युब मार्फत होइन हेर्न सक्छ, देख्न सक्छ होइन। अब बनिसकेको मात्रै हेर्नु पाउला उनीहरूले त होइन, तर अब यो जुन भिडियो बनाइसकेपछि त यो पछिसम्म पनि पछिलाई हुन्छ।
पछिसम्मलाई हुन्छ। मैले भने नि पछिल्लो पुस्तालाई यो पहिले चाहिँ कस्तो थियो होइन, यहाँको भूगोलको अवस्थाको बारेमा। जस्तै यो माथितिर श्रम संस्कृति पार्क थियो, पहिलेको अवस्था हामीले पनि हेर्दाखेरि र अहिले हेर्दाखेरि आकाश पाताल फरक देखिन्छ नि त होइन। त्यो पनि त्यही होस् भन्ने हिसाबले चाहिँ क्याप्चर गरे हो त्यो।
यो क्षेत्रप्रति चाहिँ तपाईँको इच्छा चाहना कहिलेबाट जाग्यो?
अब यो इच्छा चाहना भन्दा भन्दै पनि गर्दा गर्दै होइन, यसरी जोडिनु रहेछ, म यो क्षेत्रमा यसरी लाग्छु भन्ने हिसाबले लागेको पनि होइन होइन।
होइन।
आएपछि तपाईँहरूसँगै जोडिँदै जाँदाखेरि होइन, तपाईँहरूबाट केही कुरा सिक्दै जाँदाखेरि चाहिँ अहिले यहाँसम्म आएको छु र अझै पनि धेरै कुराहरू सिक्ने क्रममा छु।
भनेपछि यसलाई निरन्तर निरन्तर लिएर जाने सोचमा हुनुहुन्छ।
अब यसलाई सकेसम्म चाहिँ निरन्तर नै दिने र अघि पनि भने तपाईँलाई यो जति पनि हाम्रो धरान एरियामा रहेका कतिपय भौतिक संरचनाहरू बनिरहेको अवस्थामा र यो पछि बनिसकेपछि चाहिँ कस्तो देखिन्छ होइन, पछिल्लो भावी पुस्ताले देखाउनको लागि पनि म अहिले क्याप्चर गरिरहेको छु।
हो, भनेपछि आज जस समग्रमा सबै नै तपाईँले क्याप्चर ड्रोन मार्फत क्याप्चर गर्नुभएको छ होइन?
आज समग्रमा
यसलाई चाहिँ कहिले रिलिज गर्नुहुन्छ, भोलितिर या 2-4 दिन पछाडि?
अब यो त मेरो युट्युब च्यानल सांबीन अनलाइन टिभीमा पनि मैले अपलोड गरिरहेको हुन्छु र मेरो फेसबुक पेज मार्फत पनि हुन्छ, टिकटकमा पनि हाल्छु।
हो। हो, यो हेर्दाखेरि ड्रोनबाट जुन खिचिएको क्याप्चर गरिएको हुन्छ नि होइन, यो हेर्दाखेरि चाहिँ अत्यन्तै रमाइलो र राम्रो पनि हुन्छ नि होइन? अरू जुन अब नर्मल भिडियोले भनौँ न क्यामेराले खिच्दाखेरि मोबाइलले खिच्दा भन्दा चाहिँ यो ड्रोनबाट चाहिँ ड्रोन सट लिएको चाहिँ अत्यन्तै हेर्न पनि रमाइलो र राम्रो हुन्छ।
होइन?
अब अरू मोबाइल र क्यामेराले खिचेको चाहिँ प्रत्यक्ष मुनिबाट खिचिन्छ, यो ड्रोन चाहिँ स्काई भ्यू हो क्या, एउटा सेटेलाइट भ्यू भनौँ न, सेटेलाइट भ्यू जस्तै नजिकबाट खिचिन्छ र अलिकति फरक चाहिँ देखिन्छ माथिबाट हेर्दाखेरि।
हो, भनेपछि यसले यो चाहिँ अब जुन तपाईँले यो ड्रोन अहिले ज्येष्ठ नागरिकको सबै नै क्याप्चर गर्नुभयो होइन?
मैले ज्येष्ठ नागरिक पार्कमा आज श्रमदान भइरहेको र यो भौतिक संरचनाहरू बनिरहेको अवस्थालाई चाहिँ क्याप्चर गरेको छु।
हो,
अब योभन्दा यो पछि बनिसकेपछि कस्तो हुन्छ होइन।
योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँले जस्तै चिन्डे डाँडाको सुम्निमा पारोङ होइन बन्ने स्थलको पनि गर्नुभएको छ, अनि श्रम संस्कृति पार्कको पनि होला, लगायत विभिन्न ठाउँ।
श्रम संस्कृति पार्कको चाहिँ छैन, चिन्डे डाँडाको छ, अनि यो पनि छ।
ए हजुर।
यही एरियामा यो पहिले जुन हरियो होइन झ्यासघारी थियो नि, त्यो अवस्था पनि छ र पछिल्लो पिँढीले चाहिँ पक्कै त्यो देख्दाखेरि अब पहिले यस्तो थियो भन्ने खालको जानकारी होस् भन्ने हिसाबले बनाएको हो।
हजुर, अन्तिममा तपाईँको दर्शकहरूलाई होइन, नेपाली दाजुभाइहरूलाई, विदेशमा रहने भएको, विशेष गरेर विदेशमा रहेका दाजुभाइहरूलाई होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको सांबीन अनलाइन को एउटा सञ्चालक भएको हिसाबले?
ल अब सम्पूर्ण दर्शकवृन्दहरू, म चाहिँ सांबीन अनलाइन टिभी है, मैले चाहिँ टाइम टाइममा ड्रोन सर्ट पनि हालिरहेको हुन्छु र विशेष गरी यही हाम्रो क्षेत्रमा सम्भव भएको ठाउँ चाहिँ म तपाईँहरूलाई देखाउने छु र मेरो सांबीन अनलाइन टिभी युट्युबलाई पनि यसो सब्सक्राइब गर्दै मेरो भिडियो पनि हेर्दै गर्नुहोला भन्न चाहन्छु।
माया गरिदिनु होला होइन।
माया गरिदिनु होला।
हस्, समय र संवादको लागि, जानकारीको लागि, ड्रोनको बारेमा तपाईँले चाहिँ अब विस्तृत रूपमा जानकारी गराउनु भयो होइन। कतिलाई त थाहा पनि हुँदैन होइन, जुन मलाई त थाहा छैन त्यति मजाले डिटेलली भने तपाईँले एकदम खुलस्त रूपमा, प्रष्ट रूपमा होइन व्याख्या गरिदिनु भयो, जानकारी गराउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, ल हस्, धन्यवाद।